ट्रकहरू देख्ने बानी लाग्यो, एकैचोटि बाइकहरू आउँदाखेरि ले के गरेको हो? 500 हालिदिनु न, तेल पनि छैन होला क्या। के गरेको हो? इन्डिकेटर यता, ध्यान यता। सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अनि आज बिहानको 10 बजेको छ। कुन बार हो आज? मोबाइल हेरौँ। आज आइतबार है, अगस्त 14। अब नेपाली डेट कति हो थाहा छैन, त्यही 27-28 होला आज। अनि अब धेरैजनाले चस्माको फ्रेम चेन्ज गर्नु पर्यो, फ्रेम चेन्ज गर्नु पर्यो भन्नुभएको थियो। आज गर्नुपर्ने भयो, फुट्यो चस्माको। गरिबीमा आँटा गिला भइदियो क्या आज। अब चस्माको फ्रेम चेन्ज गर्ने, अनि त्यसपछि सुशील दाईहरू उता ग्यारेजमा हुनुहुन्छ, सनी दाईहरू नै आउनुभएको छ, अनि दाईहरूलाई भेट्ने आजको काम चाहिँ त्यही हुन्छ होला है त। सो साथीहरू, अब मेरो चस्मा चाहिँ टुटिसकेको छ। अब जानु पर्यो चस्माको फ्रेम लिनलाई, अब चस्मा बनाउनु पर्यो है। आँखा अलिकति कमजोर छ, अलिकति भन्दा पनि धेरै नै कमजोर छ। के हो आज त भिड भिड छ त, आइतबार भएर होला। आज सन्डे होइन, सन्डे चाहिँ अलमोस्ट भिड हुन्छ कि यो ठाउँ। किन भन्दाखेरि अब बजार लाग्छ नि त हाटबजार। अब हामी पहिला पहिला यहाँ के भिड भएको बेलामा खुट्टा नराखिकन हिँड्नेवाला के बाइकमा के लिएर हिँड्ने, स्वाइँ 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 कटाउने होइन, कसले खुट्टा नराखिकन हिँड्छ भनेर त्यस्तै साथीहरूमा बेट लगाएर हिँड्थ्यौँ कि हामी यो बाटोमा। कहिले सकिन्थ्यो कहिले सकिन्थेन, कहिले यस्तो फुटपार्कहरू चलाइन्थ्यो होइन। त्यसरी चाहिँ टाइम पास गरिन्थ्यो क्या पहिला पहिला। अब 11-12 पढ्दाखेरि क्या भर्खरै भर्खरै बाइक चलाउनु सिकेको, चुकुर चुकुर हुन्छ नि त त्यतिखेर। त्यही भएर हो त्यस्तो गर्थ्यौँ पहिला। अब अहिले म चाहिँ मिलन चोक आइसकेको छु। ठ्याक्क अफिस जाने बेला पनि भएको छ, स्कुल जाने बेला पनि भएको छ, त्यही भएर भिड पनि बढी नै छ बाटोमा। अनि त्यसै आज हाटबजारको दिन। अब कस्तो चस्मा लिने यार, त्यो चाहिँ अलिकति सोचमा पऱ्यो क्या म। जाम नेपाल चस्मा घर, त्यहाँ गएर हेरौँ फ्रेमहरू। के छ दाइ, आराम हुन्छ? यहीँ आएको दाइ, चस्मा भाँच्यो क्या, फ्रेम हेरौँ न दाइ। यो के सिसा हेरेर थाहा हुन्छ नि पावर।
पावर निकाल्न छ।
फ्रेम लगाउनु पऱ्यो क्या अब, अलि ठुलो अलि राम्रोवाला फ्रेम हेरौँ न दाइ।
राम्रो हेर्छ। अच्छा वाला।
अच्छा वाला। साथीहरू अब चस्मा बनाउनु चाहिँ हल्का टाइम लाग्छ गरे, अनि त्यही भएर त्यहाँ के बसिराख्ने होइन, दाइहरूसँग कुरा गर्न त रमाइलो त रमाइलो भइरहेको थियो, तैपनि अब साथीहरूलाई भेटौँ न यता आएर भन्ने जस्तो भएर म यतातिर आएको छु। अनि हाम्रो आशिष साथीको बाइक यहीँ छ है, एकेसी ब्लग। आशिषलाई भेटौँ है त। अहिले म चाहिँ आशिष साथीसँग भेटिसकेको छु।
नो
How are you?
गइरहेको म त भ्लगिङ
हल्का फुल्का।
दाइ
फोन गर्ने रहेछ म त गाडी थाहै भएन।
कहाँ हिँड्नु लाग्नुभयो?
ए सामान हेर्न।
हिजो हाल्यौ?
के भिडियो?
अँ हाल्दै थिएँ त मैले पछि फेरि चारवटा टोटल हाल्दै थिएँ त।
भिडियो हालिसक्यौ?
अँ ड्राइभमा क्या तिमीलाई
ए अँ, सामान लिन आउनु भएको? बल्ल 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 $1 होला।
$1 पुग्यो, बधाई छ बधाई छ, पार्टी तिम्रो तर्फबाट आज। अब बसेर चिया सिया खाइयो, म जान्छु।
ल
अब उता चस्मा लिनु पऱ्यो क्या।
दिउँसो बनाउने यही हो आजको भिडियो।
अँ
चस्मा धुने बनाउने। म त आज धुन जान्छु बाइक अहिले।
कतिखेर जान्छौ?
फोन गर्छु नि त म।
ल अब साथीहरू म पनि आशिष दोषसँग छुटिसकेको छु। कस्तो राख्थेँ यार, धन्नले बानी परेछ आफ्नो बाइक निकाल्नलाई होइन। नयाँ मान्छेलाई यस्तै राखिदियो भने यो बाइक एकदमै गरुङ्गो हुन्छ कि यो बाइक। अब 185 kg dry weight हो, अब त्यसैमाथि फ्युल एड गरौँ होइन। अनि के अरे एलोय विलको अलिकति वेट बढी छ होइन। त्यसो यताउता गर्दाखेरि 190 kg पुग्छ कि यो बाइक। दाइ पनि बाहिर गएर आउनुभएछ त, हाम्रो नेपाल चस्मा घरको दाइको बाइक हो कि। भयो मेरो बसेन अझै? ल ए ल ल ल, यहाँ चाहिँ दामी दामी चस्माहरू पाइन्छ क्या, भिजिट गर्न सक्नुहुन्छ इफ हजुर भएर नजिकै नजिकै हुनुहुन्छ भने एकदम रिजनेबल प्राइसमा दिनुहुन्छ दाइहरूले। अब यस्तो देखिरहेको छ है फ्रेम 2700 पऱ्यो साथीहरू होइन मेरो फ्रेमलाई अहिलेको। अब म घरतिर जाँदैछु। सुशील दाइले कहाँ छस् भनेर फोन गर्नुभएको थियो। म यतै छु, चस्मा बनाउँदैछु, भाइ अब अन्धा छ, चस्मा नलाइकन केही पनि देख्दैन भनेको गरेर हाँस्नुहुन्छ क्या अझै। सुशील दाइको र सन्दीप दाइको हाँसो मलाई एकदमै बवाल लाग्छ। अब आफ्नो चाहिँ फ्लोमा हुन्छ, कस्तो कस्तो हुन्छ हाँसो पनि, आफैलाई हाँसो लाग्छ, आफ्नो हाँसो सुनेर आफैलाई हाँसो लाग्छ क्या। त्यस्तो हुन्छ किन हजुरहरूलाई? मलाई त है एउटा कुरामा हाँस्यो, अब हाँसिन्छ नि त आफू, अनि आफ्नै कुरा सुनेर कुरा गरेर आफ्नै हाँसो सुनेर फेरि आफैलाई हाँसो लाग्छ क्या। अब धेरै पछि चस्मा चेन्ज गरेको, अब हल्का अब केही डिफ्रेन्ट कलर डिफ्रेन्ट सेपको लगाउँ भनेर अहिले च्याप्टो कलर ए ब्लू अनि ब्ल्याक कम्बिनेसनमा च्याप्टो कलरको फेरि कलर भन्छु यार, च्याप्टो डिजाइनको है, स्क्वायर भन्दा नि अलि रेक्टेङ्गल खालको चस्मा बनाएको छु। अब हाम्रो घरतिरको बाटो यस्तै छ। हाम्रो चाहिँ गल्लामण्डीमा पर्छ, पश्चिमाञ्चल स्कुलको ठ्याक्कै अगाडि है। ए this is our home sweet home. जय गौ माता। अब भिडियो चाहिँ एकैछिनपछि कन्टिन्यू गर्छु है त ल है साथीहरू, अब फ्रेम पनि चेन्ज भइसकेको छ, ड्युल कलर फ्रेम।
साथीहरू।
अब पहिला गोलो थियो, अहिले चाहिँ च्याप्टो देखिरहेको छ। पसलमा चाहिँ अब राम्रो देखिरहेको थियो, अहिले कस्तो कस्तो आफूलाई फिल भइरहेछ त्यो अब गोलो फ्रेम देख्ने बानी भएर पनि होला। अनि धेरैजनाले पनि फ्रेम फेर्नु पऱ्यो, राम्रो देखेन भन्दै हुनुहुन्थ्यो। ल ठिकै छ नि त, भाँचिसक्यो होइन, भाँचिसकेपछि त चेन्ज गर्नै पऱ्यो नि त। त्यही भएर अब हल्का ड्युल कलरले पनि कस्तो देखिन्छ भनेर हो, नराम्रो लाग्यो भने फेरि पनि चेन्ज गर्नु होला यसलाई, त्यसमा चाहिँ कुनै पनि समस्या भएन। 2-3 महिनापछि अब एकैचोटि एक महिनामै 2-3 वटा फ्रेम चेन्ज पनि गर्नुहुन्न। अब म चाहिँ बाहिर निस्किन लागेको, अब बाइकमै अरू कुराहरू गरौँ है त साथीहरू। ओ नो भएछ नि त, ओ नो, साइलेन्सर पनि खिया लाग्नु लाग्छ यार। ए भगवान्, भर्खरै फेरेको साइलेन्सर हो नि यो।
फाइनली अब टङ्की चाहिँ हल्का साफ भइसक्यो। अब म रोडतिर जाँदैछु। यो माइकको त के गर्ने हो, के गर्ने हो, माइकमा प्रब्लम होइन यो, अब विन्ड नोइजहरूले गर्दाखेरि आवाज चाहिँ अलिकति फरक ढङ्गको आइरहेको छ है। अनि त्यसैमाथि यो अब यो हेलमेट गुम्म छ नि त, अब गुम्म एउटा ठाउँमा आवाज पुरा यताउता ठोकेर कस्तो आउँछ त्यस्तो खालको आवाज आइरहेको छ। अरू चाहिँ खासै केही पनि समस्या छैन, धेरै सेन्सिटिभ भयो क्या माइक। अब म साथीहरू यो सानो डिपार्टमेन्टल स्टोरतिर निक्लिन लागिसकेको छु। यो अब गल्ली गल्लीहरू धेरै छ नि त भैरवामा। You can find many gullies in Bhairahawa, जहाँबाट जहाँ छिरे पनि जहाँ पनि निस्किन्छ, त्यस्तो पर्टिकुलर ठाउँ जस्तो छैन कि यतादेखि यता यतादेखि यता, जहाँबाट गयो भने यसरी गयो भने हुन्छ, यसरी गयो भने हुन्छ, मेरो घर यसरी गयो भने हुन्छ, उताबाट घुमेर गयो भने हुन्छ, तर उताबाट जान सजिलो लाग्छ, उता एउटा घुम्न मिल्छ, एउटा ठाउँमा जानलाई घुमी घुमी जान मिल्छ क्या, त्यस्तो हो भैरवा सहर भनेको। अनि अलमोस्ट सबै बाटो पिच भइसकेको छ भैरवामा। Head shoulder knees and toes, knees and toes. नानी छ नि त घर होइन, अनि पुरा त्यो नर्सरी राइमहरू सुन्दा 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 पुरा एक्लै भएको बेलामा गुनगुनाइन्छ क्या, I don't know कसरी है, तर गुनगुनाइन्छ। अब यहाँ नास्ता खाइयो साथीहरू विजय दाईकोमा है। अब तेल हाल्न जानु पऱ्यो। अब दाईहरूलाई चाहिँ अलिकति आज बाहिर जानुपर्ने भयो क्या, रबिन दाई सुशील दाई भएर चाहिँ बाहिर जानुपर्ने भयो। यो के आरएम हो यो? Do let me know है, कमेन्ट गर्नु होला कुन बाइक हो यो भनेर। आरएम जस्तै लाग्छ क्या मलाई। सैया ग्लोबल म पढेको। फेरि पनि म अब आउ रोडको बाटोमा आइसकेको छु। अब बिहारी पेट्रोल पम्पमा गएर तेल हाल्नु पऱ्यो। पर्सनली मलाई मन पर्दैन त्यहाँ बिहारी पेट्रोल पम्पमा हाल्न, तर बाइकमा चाहिँ तेल छैन क्या, आफूसँग पैसा पनि छैन, तेल पनि छैन होइन, लम्बा जान पनि भएन। बालालीमा हाल्न चाहिँ बरमण्डल पुग्नु पऱ्यो, त्योभन्दा बरु यहीँ नजिकै गयो। अब के गर्ने, अब किन मन पर्दैन भन्दाखेरि त्यहाँ त्यो छैन क्या, के अरे डिजिटल मिटरहरू छैन क्या, अनि त्यो अब पुरानो पनि भयो, अपडेट भएन क्या यो वाला पेट्रोल पम्प चाहिँ। त्यही भएर मेरो पर्सनल ओपिनियन है, अब कतिपय भइरहेको राइडरहरूले दाजुभाइहरूले हाल्नुहुन्छ यहीँ, तर मलाई चाहिँ खासै सकेसम्म नहालौँ वाला फिल आउँछ क्या। ए बन्द रहेछ यार, जबरजस्ती भए पनि जानु पऱ्यो उतै बर्मण्डलतिर। अब कतिपय बाइक चलाउने चालकहरूले चाहिँ टर्निङ लिँदाखेरि के पुरै के अर्काको लेनमा गएर टर्निङ लिइदिनुहुन्छ, त्यस्तो चाहिँ नगर्नु होला होइन, किनकि अर्को टर्निङबाट आउने पनि उताबाट अपोजिटबाट आउने पनि फेरि आफ्नै साइड च्यापेर आयो भने चाहिँ अलिकति गाह्रो हुन्छ क्या। त्यही भएर आफ्नो लेनमा हिँड्ने गर्नु सकेसम्म होइन, सबैजना त्यसरी हिँड्नुहुन्न, तर कोही कोही त्यसरी हिँड्नुहुन्छ कहिलेकाहीँ कहिलेकाहीँ है। अघि नै पनि मैले त्यस्तै गरेर भेटेको थिएँ होइन, ठ्याक्क टर्निङमा अब पुरै अर्काको लेनमा छिराएर अलिकति अगाडि गएर घुमाउन केही हुँदैन नि त होइन र, त्यस्तो गर्नुपर्छ, तर ख्याल हुँदैन कहिलेकाहीँ, बुझ्छु म पनि। त्यस्तै सानसानो कुराले अलिकति सानसानो कुरालाई नेग्लेक्ट गर्ने हो भने एक्सिडेन्टको कज बन्न सक्छ क्या त्यो कुरा। त्यही भएर त्यसलाई चाहिँ अलिकति विशेष ध्यान पुऱ्याउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई है। अनि अहिले चाहिँ म बर्मेल टोलतिर आइसकेको छु। यहाँ पनि चोकमा पनि धेरै एक्सिडेन्टहरू हुन्छ क्या, इभन ट्राफिक लाइट लगाइसकेपछि नि मेजर क्या ज्यानै जाने गरी एक्सिडेन्ट दुई तिनवटा भइसक्यो होइन, कस्तो नरमाइलो लाग्छ। अब एकैजनाको गल्तीले एक्सिडेन्ट हुन्छ भन्ने पनि छैन नि त। अनि यो चाहिँ हाम्रो भइरहेको प्यारो बुद्ध चोक। तेल आज किन, आज शनिबार पनि होइन, आज आइतबार हो, किन तेलको पम्प बन्द भयो त आज? आज केही छुट्टी छ र आइतबार? छैन जस्तो लाग्छ क्या अरे मलाई त। तेल पनि छैन होला क्या। के गरेको इन्डिकेटर यता, ध्यान यता, त्यही भएर हर्न चाहिँ हान्नुपर्छ क्या। अब ठुल्ठुलो सिटीहरूमा जस्तै कि काठमाडौँ पोखरामा चाहिँ हर्न हान्न पाइन्न नि त, र हर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या। पुरा मान्छेहरू आफ्नो धुनमा हिँडिदिनुहुन्छ बाटोमा। ले यहाँ पनि पेट्रोल छैन त यार, what is this? अब जाने कहाँ? अब जानु पऱ्यो नेपाल आयल निगम। पेट्रोल छैन बाइकमा, कहाँ बन्द हुने त्यो पनि थाहा छैन बाइक है, समस्या। पहिला यता हेर्ने, गाडी परेछ या आएको छैन भने बल्ल टर्निङ लिने। कति ज्ञानगुणको कुरा गरेको यसले भन्नु होला, तर अब सेफ्टी होइन। अब कतिपयजना अब भर्खरै सानो एजमा बाइक चलाउँदै हुनुहुन्छ, उहाँहरूलाई हल्का सानो भयो भने टिप्स हुनसक्छ यो। अब यो होटल 5 स्टार हो गरे क्या रे, अब कहिले हो भनेर भ्याउने सिधै आरपार जानु पऱ्यो क्या। अब यस्तो चोकमा यताउता हेर्ने होइन, जसले भर्खरै बाइक चलाउनु सिक्नुभएको छ उहाँको लागि स्पेसली भने हो। कम्पिटिसन हुन्छ क्या माइक्रोको नि, फेरि डर लाग्छ हौ, एकअर्कासँग कम्पिटिसन गर्दाखेरि तेस्रोलाई हानिदिन्छन् फेरि। सर्भिस लेनमा पार्किङ गरिदिएपछि अलिकति समस्या हुन्छ क्या। यहाँ पनि तेल नहुने गरे क्या, बिजोग हुन्छ यार। I think so है। कताबाट हो लाइन लगाउने, यताबाट उताबाट हो, सही ढिलो भएको बेलामा झन् ढिलो हुन्छ यार, यत्रो लाइन छ। Nice. 181 rupees per litre. 500 हालिदिनु न। तेल घट्ने कुरा छ र हो। एकदमै सटाएर राख्नु हुँदै होला पछाडि स्कुटी होइन, त्यही भएर चाहिँ अलिकति साउन्ड लाउड आइदिएको क्या बाइकको। 500को तेल किन्दाखेरि जम्मा 2.6 समथिङको तेल आउँदो रहेछ, लास्टै कम हो क्या त्यो भनेको। अब जानु पर्यो ब्याङ्क रोड। ब्याङ्क रोडमा सुशील दाईको सर्ट लिनुपर्नेछ। सुशील दाईको सर्ट लिइसकेपछि म सिधै घर पुग्छु। अब सुशील दाई आज चाहिँ बाहिर जानुहुन्छ, बाहिर भन्नाले गाडीमा होइन कि, तर केही काम छ है, गएर चाहिँ अलिकति आउट अफ the town जानुपर्नेछ। ओहो, इन्डियन नम्बर प्लेटको गाडी धेरै बढी हुन लाग्यो यार नेपालमा यार। होइन यस्तो हो, अब बाइकसम्म अब कारसम्म चाहिँ ठिक छ होइन, अब ठुल्ठुलो कमर्सियल भेहिकलहरू पनि इन्डियन लिएर हिँडिसकेपछि हाम्रो नेपालको कमर्सियल भेहिकल के गर्ने, माखा हानेर बस्ने। अहिले काठमाडौँ गयो भने पैसा पनि बच्दैन क्या। यो चाहिँ होइन, ऊ हेर्नु न इन्डियन गाडी गएँ गएँ हिँड्छ, अब नेपाली गाडी लास्टै कम मात्रामा हिँड्न थाल्यो क्या अहिले। यो यसमा चाहिँ गभर्मेन्टको ध्यान जानुपर्छ होइन, कसरी हुन्छ। अब हाम्रो खास यस्तो हो क्या, सामानहरू अब कुनै कुनै फ्रेजाइल हुन्छ थाहा छ, कुनै कुनै सामानहरू चाहिँ अब यताउता गर्दाखेरि ब्रेकेज हुने चाहिँ सम्भावना बढी हुन्छ, त्यस्तो सामानलाई नगर्ने होइन। तर अब जुन चाहिँ सामानहरू अब अर्को गाडी नेपाली गाडीमा हामीले हाल्न सकिन्छ त्यो सामानलाई नेपाली गाडीमा हालेर पठाउने होइन। सबैलाई अब हेर्नु पऱ्यो नि त, अब व्यापारीलाई मात्रै हेरेर पनि भएन। अब काइन्ड अफ हाम्रो ट्रकहरूले पनि त तिरिरहेछ नि त पैसा, लाइक एनुअल्ली तिरेर हुन्छ, ट्याक्स तिरेर हुन्छ होइन, रोड ट्याक्स तिरेर हुन्छ, इन्सुरेन्सको तिरेर हुन्छ, सबैलाई हेल्प गरिरहेको हुन्छ नि त एउटा ट्रकले पनि। त्यसै गरी अब सबैले अब ट्रकलाई पनि फोकस गरिदिनु पऱ्यो, बसलाई पनि फोकस गरिदिनु पऱ्यो है। यो एकदम धेरै हुन लाग्यो क्या। पहिला जस्तो अब 24 घन्टाको समय दिन्थ्यो भन्सारबाट छिर्दाखेरि, अहिले चाहिँ 71 आवर्सको टाइम दिन्छ होइन। त्यही भएर अब 72 घन्टामा नेपाल पूर्वदेखि पश्चिम हाल्न सकिन्छ कि अब हजुरहरूले आफै सोच्नु न होइन। त्यही भएर नेपालको गाडीभन्दा इन्डियन गाडी बढी हिँड्न लाग्यो। त्यो भनेर पनि मलाई जेलेसी भएको होइन कि अब हाम्रो सबै चालक मित्रहरू अब साहुहरू होइन सबैजनालाई घाटा परिरहेछ नि त। लाइक नेपालले त आफ्नो कन्ट्रीको सोच्ने हो नि त पहिला, अब इन्डिया सिन्डियाको पछि सोच्ने हो, चाइनाको पछि सोच्ने हो, प्राथमिकता चाहिँ नेपालकै व्यवसायहरूलाई दिनु पऱ्यो नि त होइन। अब नेपालको अलिकति पोलिटिक्स ठिक लाग्दैन क्या मलाई। कहाँबाट हुलास कम्पनी आएको थियो है, लाइक मुस्ताङ म्याक्स जस्तै निकालेको थियो प्रडक्ट होइन, प्रडक्ट निकालेको थियो। अनि अब स्कोर्पियोसँग कम्पिटिसन गर्नेलाई प्रडक्ट निकाल्न लागेको थियो, तर अनफर्चुनेटली होइन गभर्मेन्टको केही क्राइटेरियाले गर्दाखेरि हाम्रो हुलास मोटर चाहिँ कोल्याप्स हुन पुग्यो। त्यो चाहिँ एकदमै नराम्रो लाग्छ सोचेर। अब इन्डियामा भन्दा बढी पैसा हालेर नेपालमा गाडी लिने, अनि नेपालमा इन्डिया गाडी दौड्यो भने के अर्थ लाग्यो त हामीले गाडी किनेको होइन? त्यसमा पनि ध्यान जाओस् होइन। मैले त अब त्यो सोध्छु। यहाँ कपडा लिनुपर्ने छ, सर्ट दाइ, सर्ट भयो, सर्ट भयो,
सर्ट अहिले म मगाउँछु।
कति बेर लाग्छ? चाँडै मगाइदिनु न है, चाँडै मगाइदिनु न, लाएर जाने हो क्या त्यो।
5 बजीतिर आउनु।
कहाँ लिन जानुपर्छ भन्नु बरु म जान्छु।
हामी त कारिगरको घरमा जानुपर्छ क्या,
कहाँ हो घर?
यताभित्र छ। म लगाइदिन्छु अहिले 6 बजी।
6 बजे, 5 बजे, फेरि 6 बजे भन्नुहुन्छ ढिलो
अनि लगाइदिन्छु म यहाँ, मिलिहाल्छ।
होइन। उहाँले साँझ गाडी चढेर जान छ क्या, आधी घन्टा त छ।
यो
कति बेर पछि आऊँ?
ल 5 बजी आउनु है।
ल ल, अनफर्चुनेटली मिलेन, घाम लाग्यो ठ्याक्कै मुखमै घाम लाग्यो। हामी पनि हल्का फुल्का राइडरै हो क्या, तर आफूलाई कन्फिडेन्स भएपछि अब अरूलाई पनि दुःख हुन्न भनेपछि मात्रै कुदाउँछु, नत्र कुदाउँदिनँ क्या। नजिक आइसकेको छु, अब गल्लामन्डीको बाटो भयो क्या अरे यो होइन, मिलन चोकदेखि। अनि अब यहाँबाट ठ्याक्क राइट लिने, ठ्याक्क दुर्गा मन्दिर आइसकेपछि दुर्गा मन्दिर अलि उता पछाडि छ। रबिन पनि आइसकेका छन्। औ नो, ठोक्यो नि त यार,
काम गरे पहिल्यै
कहाँ छिरेको,
कति हतार पत्ता बुझ लगाएर पुग्ने।
कति हतार हो।
के भएर के गर्दै र?
गुर्र गरेर आएको सुने दुकुरी के त बुढीसँग
कहाँली न कहाँली तानेर पकडाइ नै मान्दैन।
यिनी चाहिँ हाम्रो छोरी, जेठा दाईको छोरी हाम्रो। सबैले माया गर्छौँ घरमा होइन, घुम्छु भनेर हैरान पार्छिन् क्या। बाई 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 गर खै, झरम है अब है, बाई बाई गएँ म। ल साथीहरू, अहिले चाहिँ म हाम्रो बिसन भाइको बाइक चलाउँदैछु। साउन्ड सुन्नु न कस्तो छ। साउन्ड त बबाल छ त। यिनको बाइक हो है यो बाइक चाहिँ, बब्बाल साउन्ड गराएर राखेछन्। भाइको नाम चाहिँ बिसन होइन।
एकदम कन्डिसन छ।
ए हाइनेस बुलेट बुलेट सही कुद्ने रहेछ, दामी गराएको छ त हो तिम्रो बाइक त। साउन्ड चाहिँ बब्बाल छ क्या यसको, बेसवाला साउन्ड छ। अब एकैछिन बाइक चलाउनु मात्रै आएको होइन।
कता हजुर, यता जानुहुन्छ दाइ?
अँ
कस्तो छ दाइ बाइक?
दामी गराएको छ बाइक यार।
पावरहरू पनि सब ठिक छ नि? पुरै छक्क पार्छ क्या दाइ। ल दाइ, ट्याक्क भ्लगमा आउनु पऱ्यो म, अनि इन्स्टाग्राममा फलो गर्छु होला, ट्याग गरेर राख्छु है।
अँ ओके, जेस भाइहरूसँग मजा आउँछ क्या। अब रातिको बेला छ, खासै भिडियोहरू नआउला होइन। अब म जाँदैछु हाम्रो साथी एकेसीलाई भेट्न। AKC blogs do subscribe him है। अब हेर्न त मेरो पनि खासै हेर्नुहुन्न मोटो ब्लगिङहरू। अब जे होस् माया गरिराख्नु भएको छ, त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। एटलिस्ट 1500 जनाले हेर्दै हुनुहुन्छ। त हामी 40,000को ठुलो फ्यामिली भए पनि अब मोटो ब्लगिङ चाहिँ अब नयाँ जनरा भयो नि त हाम्रो च्यानलको लागि। अब ट्रकहरू देख्ने बानी लागेको, एकैचोटि बाइकहरू आउँदाखेरि ले के गरेको हो, फकिर चलाएको भन्छु यार म त यार, छ्या अचम्म लाग्छ यार यस्तो देखेर। कराउँथ्यो होला होइन गाइजहरूले, अब क्यामेरा आउँथ्यो नि त रातिको बेला पिलिङ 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 दिन्छ नि त। आफ्नै लेनमा हिँड्दा पनि ढुक्क छु भनेर नहिँड्ने हुँदो रहेछ। सो अब एकैछिन साथीलाई चाहिँ एकछिनमा भेट्न जान्छु। अहिले चाहिँ म हाम्रो रजत साथीकोमा जान्छु, त्यहाँ गएर चिया खान मन लाग्छ, चियाको कार्भिङ भइरहेको छ। अनि एकैछिन साथीलाई चाहिँ एकछिनमा भेटौँला। भिडियो मनपर्छ भने लाइक गर्नु होला, अनि हाम्रो च्यानल टर्क नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गर्नु होला, किनकि हामी ट्रक एन्ड बोथ ट्रक र मोटो ब्लगको भिडियोहरू लिएर आइरहेको हुन्छौँ है।
यति भन्दै म सुनिल पौडेल यो भिडियोबाट बिदा माग्न चाहन्छु। Thank you, जय नेपाल, नमस्कार। कहाँ राखौँ यार बाइक? बिदाबारीमा आइसकेको साथीहरू आयो क्या फेरि, यिनीहरू बिहानै हिँडेको अहिले आएछन् क्या हो। कतिखेर आएको गाइज? ल्यान्डिङ हानेको यिनलाई त मैले फेरि दिउँसै देखेको थिएँ।
होइन, बिहानै आएको, यहाँ भर्खर आएको।
ए त्यो त कतिखेर आएको भनेको?
बिहान 6 बजे हामी भैरहवा टेकेको।
कलेज पनि गएको मामपा होइन, चितवनदेखि कलेज पुगेको।
ए मा चितवनबाट आएर कलेज गएर यता आएको?
डाइरेक्ट कलेज के।
कति संस्कारी।
ए ल साथीहरूलाई नि भेट्यो होइन। भिडियो मनपर्छ भने लाइक गर्नु होला, अनि हाम्रो च्यानल टर्क नेपालमा नयाँ हुनुहुन्छ भने फेरि पनि अवश्य नै सब्सक्राइब गरिदिनु होला है त। हजुरहरूलाई म एउटा कुरा भन्छु क्या, हाम्रो टर्क नेपालको फर्स्ट दुईजना सब्सक्राइबरको हो थाहा छ? हाम्रो टर्क नेपाल च्यानलमा धेरैले जनाले सपोर्ट गर्नुभयो, तर मेरो दुईजना फर्स्ट सब्सक्राइबर चाहिँ यिनीहरू होइन। यिनीहरूको लागि चाहिँ 100K चाहिँ एउटा कुरा स्पेसल छ। अब त्यो 100K भएपछि नै कुरा गरौँला।